साइली, साइली।
हजुर।
छिटो ल्याउ न, तिम्रो साडे आइपुग्न आँट्यो, छिटो ल्याउ न, छिटो आउन हौ, छिटो। खोइ त यहाँ पानी।
ए दिनु, म ल्याइदिन्छु।
छिटो छिटो गर नि, लुते आउने बेला भइसक्यो। अब आओस् त लुते त्यसका। ए ऊ आयो है, आयो।
ओ साललाई, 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 ए गाई दुधैछौ? अच्छा, के होस्, गाई दुधा दुधै आइपुगेछ है। यत्र आएको दुधा दुधै आएर बाहिर नबसे त भित्र पस्यो भने त दुध पातलो भइहाल्छ। होइन, गाई पनि यत्रो यत्रो कुटुरे छ, लोटा लिएर दुहुने खालको। हँ? ल हेर, दुधका छिर्का पनि यत्रा यत्रा लेखिरहेछन्। ल हेर, हँ? बाल्टी भनेपछि 5 लिटर जानेछ है। त्यही पनि भरिएको छ त। दुधे घर पनि यत्रो यत्रो छ। गाई त दुधालु नै रहेछ क्यार।
ए लुते आयौ?
अँ, आइपुग्यो त।
ए ठिक्क गाई दुने टाइममै आएछौ, म दुधै थिएँ। लो लो हाल।
होइन, यही कोटेरे गाईले दिएको दुध हो यत्रो। हाल्नु नि त, हाल्नु।
लु त थाप।
लु हाल्नु।
एक, दुई।
दुध त पातलो पातलो जस्तो छ त।
ती तिम्रो आँखा अगाडि दुहेर ल्याएर दिँदैछु म, तैपनि तिमी त्यसो भन्छौ?
होइन होइन, हिजो आजका गाई पनि नि यत्राको दुध अलिक बाक्लो दिन छाडेछन् क्यार हौ।
यस्ता कुरा चाहिँ तिमी नगर नि, तिम्रो आँखाको अगाडि दोहोरो ल्याएर दिएको छ। तिमीलाई पातलो भयो भने सोध गर त्यही गाईलाई।
ए अनि खै यत्रा सबै हाल्नुभयो त, घर त राख्नु भयो नि त।
होइन नि, हिजो सबै बिमारी भएर पेट दुखेर भन्नुहुन्छ डाक्टर कहाँ गएका थियौँ र माने डाक्टरले त दुध नखानु तिमीहरूले, कालो चा खानु भन्यो।
ए हो र, त्यसो भए गाईले जति दिए पनि सबै मेरो हो नि?
हो हो, तिम्रै हो।
लौ त, त्यसो भए मेरो पनि अब व्यापार बढ्ने भएछ। ल अब गएर यो दुधलाई यसो बेचबिखान गर्नु पर्यो नि। लौ म गएँ त, ल ल
लौ त लुते, जा जा। अब त्यही दुधमा कति पानी ढोक्लास्। अब जेसुकै गर, मैले डोरो जिम्मा लगाइ गएँ, त्यो दुध खाने लायकको होला नहोला, अब जेसुकै होस्।
अब बेला पनि निकै माथि आइसक्यो, घर गएर त दुधलाई बनाउने समय छैन। अब यही नदीमा गएर नै त्यो दुधलाई त बनाउनु पर्यो नि, यसै गर्नु पर्यो हौ। ल अब भने एक एक दुई। ले यो गाँडे पनि नि अलिकति दायित्व बुझेर काम गरिदिएदेखि हुन्थ्यो नि। हँ? ए मेरा जसरी यसरी नै दुधको कारोबार गरेदेखि यो बेलामा अर्थोक व्यवसाय सबै ठप छ। हँ? अब दुध 5 लिटर ल्याउँदाखेरि 10 लिटर बनाउँदा भइहाल्यो। हँ?
यही टाइममा चाहिँ यो मान्छेले दायित्व बुझेर काम गरिदिए हुन्थ्यो नि। छैन, कहाँ गयो गयो मान्छे। दुध पनि त गएर बेचिरहनु पर्दैन नि हौ, एक ठाउँमा गएर बस्दा भइहाल्यो। हिजो आजको दिन मान्छे आफै दुध खोज्दै आइहाल्छ नि। ए दुध, राम्रो दुध, खाँटी दुध छ।
ए लुते, दुध छ? दुध कस्तो छ?
अब गाईको दुध रातो हुँदैन, सेतै हुन्छ। कति दिउँ?
राम्रो छ भने एक पावा।
एक पुवा भन्छ। पैसा छ नि?
छ छ।
ए ले त भाँडो तले।
दुध त ठिकै छ नि।
घर दाजुलाई सोध्न, तेरो दाजु कहाँ त ल्याएको हो नि।
ए दाजु कहाँबाट ल्याएको रहेछ? ऊ 2 लिटर दुध र 5 लिटरको ठिका छ उसको। यो दुध त तताउँदा तताउँदै नि गेस त बर्बाद हुने परेछ।
तपाईँ टेन्सन नलिनु न, मेरो दुध खाएका मान्छे नि कोही आर्मीमा गएका छन्, कोही एसएसबीमा गएका छन्, कोही त भनेदेखि पहलवान पनि भइसके नि।
हो नि, दुध चाहिँ साह्रै पातलो जस्तो छ र नि।
अब के गर्नुहुन्छ? अब हिजो आजको दिन अहिलेको जस्तो दिन छैन। अघि पो चारैतिर वन जङ्गल थियो, हरियाली थियो। गाई बस्तु पनि बिहान छोडेका बेलुका थलामा आएर आफै आइपुग्थे। अब हिजो आज त्यस्तो छैन। अब हिजो आज त गाईको अगाडि नि हरियो घाँस लिएर गयो भने उल्टा जोर लात्ती पो हान्छ त।
अनि के मन पराउँछन् त गाईले?
उही त हो नि, चापड, मिठाई, पराल, पानी। अनि यस्तो त खाएका गाईको दुध पनि त पातलै हुन्छ नि त।
ए कुरो त्यसो पो हो।
अँ त।
अनि पैसा चाहिँ नि महिना मरेपछि है।
ए हो र, यत्राको। अनि अहिले चाहिँ छैन नि ठेकेदार बाबु?
तिमीलाई त थाहा नै छ, हाम्रो तलब महिनामा एकचोटि हुन्छ र अहिले मैले गएँ।
ल ल, बिचरा ठेकेदार दुध चाहिँ सित्तैमा दिए जस्तो हुन्थ्यो भनेर गर्छन्। अहिले अब जुवामा बस्नु थियो भने, बोतल खानु थियो भने स्वात्तै एकै खेपमा गएर एटिएमबाट क्वात्त हालेर निकालेर ल्याउने थिए। दुध भन्दाखेरि चाहिँ यस्तो छ, यत्राको दुनियाँ नै यस्तो छ, के गर्नु।
आइया आइया, बाउ मेरो त कस्तो पेट दुख्दैछ हौ।
बा, मेरो पनि पेट दुख्दैछ।
तिमीहरूलाई मैले त दोकानको चिप्स मटन नखानु भनेको थिएँ थिएन? अब भुँडी दुखो भनेर रुन थाले। अब हेर त।
कति दिन भइसक्यो दोकानमा गएको, कहाँबाट खानु?
चक्लेट चिप्स नखाएको बहुत दिन भयो, पेट दुखिरहेछ। आया आया।
हँ? साँच्चै भनेका त ती दोकानका चिजहरू खाएका छैनौ त?
होइन त।
होइन त।
ओहो, कुरो त ठिकै हो। हिजो आज मेरा गोजीबाट नि पैसा पनि हराएका छैनन्। नभए त 10-20 रुपियाँ त यी खन्ती चोरहरूले नि झ्याप बनाइहाल्ने थिए नि। यो त के भएर यिनीहरूको भुँडी दुख्यो? हँ? आइमे, आइमे।
हजुर भन्नु त, के भन्नुभएको?
ए अनि सुन त, यिनीहरू त पेट दुखो भन्दैछन् त, के खाँदैछन् यिनीहरू? हँ?
के खानु र, त्यही दाल भात सब्जी, आफ्नै घरको त हो नि।
के सब्जी खाँदैछन् यिनीहरू? त्यो खार हालेपट्टिको कि गोबर हालेपट्टिको?
गोबर हालेपट्टिको।
तर यी दुवैको नि एकैचोटि भुँडी दुखो भन्दैछन्, अनि कुरो चाहिँ के हो?
ठिकादार 5 लिटर, मास्टर बाबु 4 लिटर।
ए लु त दाइ, लु त दाइ।
को हो? ए बन्टी भाइ, आइज आइज, बस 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 बस।
अँ
अनि भन्न त,
खोइ हौ, के भन्नु हौ के, अनि खोइ गाडे हौ।
खोइ हौ यो मान्छे त हराएको हराइ भयो, कता गयो गयो यत्राको।
ला, अनि तपाईँलाई थाहा नै छैन त?
अह, के कुरो?
लौ, अनि गाडे त पहिला हिँडो आएर त पहिला
अब पहिला गए पनि पछि गए पनि तर मान्छे त कहाँ हिँडो हिँडो हौ।
पहिला गयो अरे पहिला।
के कुरा गर्छ यो मान्छे? लोग्ने मान्छे पनि कतै पहिला जान्छन् हौ। हँ,
यसले जे कुरो गर्छ नि राम्रै गर्छ। भन्न त अब गाउँकी एउटी केटी पनि हराएकी थियो अरे, अनि गाँडे पनि 2 दिन भयो हराएको हराइ पो छ त।
के कुरा गर्छ हौ, म त छक्क परिसकेँ त हौ यो कुरो सुनेर।
ला केटीले उल्टै पो लिएर हिँडे कि अरे उसलाई, अब उतै घर ज्वाइँ पो पार्छ कि क्या?
ला यत्राको कुरो त बितेछ नि हौ। छी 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 छी, यो मराल त नाकैमा गु दलेर हिँडेछ नि हौ। ओह, अनि त्यो केटी चाहिँ को रहेछ नि?
को हुन्थ्यो नि हौ? त्यही गन्थन्नी माइले कि कान्छी छोरी थिएन, त्यही अरे।
ए यत्राको, अनि त्यो केटीको त बिहे भएको थिएन र?
अब त्यस्ता बिहे त्यसले कति गरिसक्यो कति, अब हामीले जान्दैखेरि 6वटा त लाइनमै थिए त।
गाँडे त्यसो भए 7 नम्बर पोइ भयो त। हे दैव, के सुन्दैछौँ हौ हामी यो?
होइन हौ, को हो को हो? किन कराउँछन् हौ यहाँ?
कराएका होइनन्, दुध चाहियो होला कि? हिजो आज मेरो दुधको साह्रै डिमान्ड भएको छ नि त। दुध चाहियो भने हिजो आज लम्बर लिनुपर्छन्, त्यही भएर बाटैबाट अलिकति उ गर्दै आएका हुन् नि। बिहानैबाट नभने भेट्दैनन् दुध हिजो आज। अनि त्यस्तो छ।
तँलाई दुध, तँलाई दुध,
के भयो? के के भयो? के गरेको?
हालेर दुध बेच्ने,
के गर्यो? किन कुटेको मलाई?
किन कुटेको? म त नालाको पानी हालेर दुध बेच्छु।
ए तेरिका, कहाँ मैले नालाको पानी हालेँ हौ?
नालाको पानी हाले
नकुट नकुट, किन कुटेका हौ यसलाई? के भएर चाहिँ कुटेका?
के भएन त्यो चाहिँ सोध्न। यसलाई आज यसलाई
पर्ख न, पर्ख पर्ख पर्ख, कुरो चाहिँ के भयो त्यो चाहिँ बुझाएर भन न के भएको पहिले।
अब कुरो के भयो भनेदेखि त्यो दिउरेमा दुध त ताकी आइमैले दुधको तरे लाग्नुपर्ने, माछो तर लाग्छ।
ए गाई साँडे नि, गाई साँडे गरेर नदीमा पानी खान्छन् त, अन्त पानी खाँदा माछो छिरो होला, त्यही भएर माछो गयो होला नि त। मेरो के दोष?
ए त्यसो हो,